Welcome back to my JBT vlog है। I hope सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज चाहिँ म ठ्याक्क यो धरान 15 मिलन चोकदेखि अलिकति अगाडि आएपछि तपाईँको यहाँ एउटा 20 फुटे रोड जान्छ, ड्रेन बनिसकेको छ। र यताको भनेको यो तपाईँको यो भनेको चाहिँ 20 फिटभन्दा अझै लामो, ठुलो बाटो छ, 20 फिटभन्दा अझै ठुलो बाटो। र आज यहाँनिर यो चोकैमा मैले एउटा जग्गा लिएर आइरहेको छु। र जग्गा चाहिँ कहाँ हो भन्नुहुन्छ भने यो चोकैको जग्गा हो होइन। यो 20 फुटले पनि भेटेको र यो रोडले पनि भेटेको। र यहाँ चाहिँ 10 धुर छ है। म पहिला यतापट्टिको देखाउँछु। यहाँदेखि तपाईँको सिमाना यहाँनिर यहाँ तल आएपछि तपाईँको यहाँ एउटा यस्तरी बनाइएको छ। यहाँ हो यस्तो छ। यहाँ एउटा ड्रेन जस्तै बनाएको छ। ड्रेन होइन, यो सिमाना छुटेको छ। यहाँबाट सिधा उपर रुखमा होइन, अनि यहाँ त्यो रुखबाट सिधा उँभो गएर त्यो पिलरको छेउमा लगभग यसको मुखको कुरा गर्नुहुन्छ भने यो साइडमा भनेको त 45-50 भन्दा पनि लामो छ होइन। र अगाडि उत्तर मोडा हो यसको चाहिँ। उत्तर चाहिँ कहाँ भन्नुहुन्छ भने तपाईँको उत्तरमा तपाईँको यसको 34-35 चाहिँ यसको मुख छ है। 34-35 मुख छ, जस 30 भन्दा सानो छैन। यहाँदेखि यस्तरी हो। यो जग्गा एकदम राम्रो ठाउँमा छ, धेरै पर पनि होइन। तपाईँको मिलन चोकबाट लगभग एक सय डेढ सय मिटर अगाडि आएपछि यहाँनिर हो। यो चोकैमा छ, एकदमै राम्रो है। तपाईँहरूलाई मन पऱ्यो भने सम्पर्क गर्न सक्नुहुन्छ। यो जग्गा एकदमै राम्रो छ होइन। र यसको मूल्यको कुरा गर्नुपर्दाखेरि चाहिँ तपाईँको अब यो चोकैमा छ, 7 लाख रुपियाँ पर धुर राखिएको छ होइन। तपाईँहरू आउनुभयो भने सम्पर्क गर्नुहोला, तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। अब दाम मिलाउन सकिन्छ होला केहीसम्म होइन। र चाँडै गर्नुहोला, यो चोकको जग्गा भएको कारणले चाँडै जान सक्छ। एकदमै राम्रो। यो धरान 15मा यस्तो अब जग्गाहरू कमै मात्रामा भेटिन्छन्। यो ड्रेन यता पनि बनिसकेको, अनि तपाईँको यता पनि अब अलरेडी नै राम्रो पिच बनिसकेको जग्गा छ। एकदमै राम्रो छ। तपाईँहरूलाई मन पऱ्यो भने तुरुन्तै सम्पर्क गर्नुहोला। यस्तो राम्रो छ है त ल जग्गा चाहिँ। र यसको मुखको साइजहरू पनि मैले भनिसकेँ तपाईँहरूलाई। र चाँडै सम्पर्क गर्नुहोला है त। Thank you.